र ब्याङ्क अफ बडोदामा 2025 सालको ह्युज भ्याकेन्सी निस्केर आएको छ, जसमा अफिस एसिस्टेन्टको भ्याकेन्सी निस्केर आएको छ र टोटल भ्याकेन्सी भन्नुपर्दाखेरि 500 वटा भ्याकेन्सी निस्केर आएको छ, जसमा तपाईलाई क्वालिफिकेसन मात्र 10 पास मागिएको छ। र तपाईहरु जतिजना पनि मेल अनि फिमेल 10 पास गरेर बसिराख्नु भएको छ, तपाईहरु सबैजना यस भ्याकेन्सीको लागि एलिजिबल हुनुहुन्छ। र स्क्रिनमा तपाईले अफिसियल नोटिफिकेसन देखिराख्नु भएको छ, जो चाहिँ ब्याङ्क अफ बडोदाको तर्फबाट रहेको छ। र यसमा तपाईलाई last date of the application भन्नुपर्दाखेरि लास्ट डेट तपाईको एप्लिकेसनको सबमिसन एन्ड एप्लिकेसन फी तपाईले 23 तारिक 5 महिना 2025 यानि कि मे महिनाको 23 तारिकसम्म तपाईको हातमा टाइम रहेको छ। र मैले अघिबाट नै तपाईलाई भनिहालेँ, टोटल भ्याकेन्सी तपाईको 500 वटा रहेको छ भने तपाईलाई यहाँनिर एससी, एसटी, ओबिसी अनि इडब्ल्युएसमा यो डिस्ट्रिब्युसन गरिदिएको छ। र एससीको लागि 65 वटा भ्याकेन्सी रहेको छ भने एसटीको लागि 33 वटा अनि ओबिसीको लागि यहाँनिर 108 वटा रहेको छ भने इडब्ल्युएस क्यान्डिडेटको लागि 42 वटा अनि जेनरल क्यान्डिडेटको लागि 252 वटा भ्याकेन्सी रहेको छ। यसमा तपाईलाई स्यालेरी भन्नुपर्दाखेरि स्यालेरी कति रहेको छ भन्नुपर्दाखेरि बेसिक पे मात्रै तपाईलाई भन्नुपर्दाखेरि 19,500 रहेको छ, जसमा तपाईले थुप्रै थुप्रो एलाउन्सेसहरू तपाईले यहाँनिर देख्नुहुँदैछ, तपाईले एलाउन्सेसहरू पाउनुहुनेछ। र टोटल स्यालेरी भन्नुपर्दाखेरि विथ एलाउन्सेसहरू जोडिकन तपाईको स्यालेरी पर मन्थ भन्नुपर्दाखेरि 37,815 रुपिस पर मन्थ स्यालेरी तपाईले यहाँनिर पाउनुहुनेछ। र यस भ्याकेन्सीमा तपाईले एज रिल्याक्सेसन पनि पाउनुहुनेछ र एससी एसटी क्यान्डिडेटले 5 इयर्सको एज रिल्याक्सेसन पाउनुहुनेछ भने ओबिसी क्यान्डिडेटले 3 इयर्सको एज रिल्याक्सेसन पाउनुहुनेछ अनि पर्सन विथ डिसेबिलिटी भएको मान्छेले यहाँनिर 10 इयर्स तपाईले एज रिल्याक्सेसन पाउनुहुनेछ। र यहाँनिर तपाईलाई एज लिमिट भन्नुपर्दाखेरि यहाँनिर तपाईलाई age limit minimum age limit 18 years रहेको छ भने म्याक्सिमम एज लिमिट 26 इयर्स रहेको छ। र यहाँनिर तपाईलाई मिनिमम क्वालिफिकेसन मैले अघिबाट नै भनिहालेँ, तपाईलाई मात्र 10 पास मागिएको छ, 10 स्ट्यान्डर्ड पास, एसएससी अनि म्याट्रिकुलेसन, तपाईले माध्यमिक गर्नुभएको छ भने, म्याट्रिकुलेसन गर्नुभएको छ भने, एसएससी गर्नुभएको छ भने पनि तपाईले यहाँनिर अप्लाई गर्नु सक्नुहुनेछ। र पोस्ट भन्नुपर्दाखेरि यहाँनिर अफिस एसिस्टेन्ट पियोनको भर्ती रहेको छ। र एक्जामिनेसनमा तपाईलाई कुन कुन सब्जेक्टको क्वेसनहरू आउनेछ भन्नुपर्दाखेरि knowledge of the English language, general awareness, elementary mathematics अनि साइकोमेट्रिक टेस्ट यानि कि रिजनिङ तपाईलाई यहाँनिर आउनेछ। र सबै क्वेसन तपाईलाई यहाँनिर टोटल 25-25 मार्क्सको रहनेछ र टोटल 100 मार्क्सको यहाँनिर तपाईको एक्जामिनेसन रहनेछ। र टोटल यहाँनिर तपाईलाई 20-20-20 मिनट गरेर यहाँनिर 80 मिनटको टोटल एक्जामिनेसन our रहनेछ। नजिकैको एक्जाम सेन्टर तपाईलाई भन्नुपर्दाखेरि ग्याङटोक अनि सिलिगुडी तपाईलाई नजिकैको एक्जाम सेन्टर राखिदिएको छ। र इम्पोर्टेन्ट डकुमेन्टहरू भन्नुपर्दाखेरि सबै डकुमेन्टहरू पिडिएफ फर्म्याटमा मागिएको छ। र यहाँनिर डेट अफ बर्थ प्रुफ मागिएको छ, जो चाहिँ 10 को मार्कसिटले पनि काम गर्नेछ, पिडिएफ फर्म्याटमा चाहिनेछ। एडुकेसन क्वालिफिकेसन यदि तपाईँ 10 पास, 12 पास, ग्रेजुएसन जे पनि गर्नुभएको छ, सबै मार्कसिटहरू तपाईले, एक्जामिनेसन सर्टिफिकेटहरू तपाईले पिडिएफ फर्म्याटमा सबमिट गर्नुपर्नेछ। 10th minimum रहेको छ। र वर्क एक्सपिरियन्स कुनै छ भने तपाईले हाल्न सक्नुहुनेछ, छैन भने पनि त्यतिकै तपाईले अप्लाई गर्नु सक्नुहुनेछ। र कास्ट सर्टिफिकेट कुनै पनि क्याटेगोरी सर्टिफिकेट तपाईकोमा छ, पिडिएफ फर्म्याटमा तपाईले सबमिट गरेको हुनुपर्नेछ। र तपाई फिजिकली च्यालेन्ज क्यान्डिडेट हुनुहुन्छ भने फिजिकली च्यालेन्ज सर्टिफिकेट तपाईले, पिडब्ल्युडी सर्टिफिकेट तपाईले पिडिएफ फर्म्याटमा सबमिट गरेको हुनुपर्नेछ। र how to apply भन्नुपर्दाखेरि तपाईले कसरी एप्लिकेसन अप्लाई गर्नु सक्नुहुनेछ भन्नुपर्दाखेरि तपाईले एप्लिकेसन अनलाइन गर्नुपर्ने हुनेछ। र अफिसियल लिङ्क तपाईलाई म डिस्क्रिप्सनमा दिनेछु, युट्युब डिस्क्रिप्सनमा तपाईले लिङ्क साथसाथै यस अफिसियल नोटिफिकेसनको लिङ्क पनि पाउनुहुनेछ। त्यस लिङ्कबाट तपाईले डाइरेक्ट डाउनलोड गरेर अफिसियल लिङ्क तपाईले आफ्नै मोबाइल फोनमा पनि पढ्न सक्नुहुनेछ। र अफिसियल लिङ्कमा यसरी तपाईले गएर क्लिक गरे पश्चात तपाईकोमा यसरी यो अफिसियल वेबसाइट खोलिनेछ। ब्याङ्क अफ बडोदाको अफिसियल वेबसाइटमा तपाईले तल गएर हेर्नुभयो भने यहाँनिर करेन्ट अपर्च्युनिटी भनेर लेखिएको छ। त्यहाँनिर गएर तपाईले क्लिक गरे पश्चात तपाईकोमा यो विन्डो खोलेर आउनेछ, जसमा तपाईलाई धेरै करेन्ट अपर्च्युनिटिजहरू यहाँनिर देखिराख्नु भएको छ, जसमा तपाईले यहाँनिर recruitment of the office assistant peon यहाँनिर रेगुलर बेसिस भनेर यहाँनिर भनिएको छ। त्यहाँनिर तपाईले यहाँ अलिक तल हेर्नुभयो भने अप्लाई now भनेर यहाँनिर देखेको छ, त्यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई यहाँनिर रेजिस्ट्रेसनको तपाईँको यहाँनिर विन्डो खोलिनेछ। यहाँनिर तपाईँले रेजिस्टर गरिकन तपाईँले आफ्नो फोन नम्बर लगाइकन पासवर्ड लगाइकन तपाईँकोमा पासवर्ड आउनेछ। अनि तपाईँले यहाँनिर फिलअप यो रेजिस्ट्रेसन कम्प्लिट भइसकेपछि तपाईँले लगइन गरिकन तपाईँले यस फर्मलाई फिलअप गर्नुहोला। जुन जुन मैले इम्पोर्टेन्ट डकुमेन्टहरू भनेको छु त्योहरू सबै तपाईँले अपलोड गर्नुहोला, इन्क्लुडिङ तपाईँको डिजिटल सिग्नेचर अनि फोटोग्राफ तपाईँले पनि यहाँनिर पनि अपलोड गरेको हुनुपर्नेछ। र यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने ज्यादा से ज्यादा तपाईँको फ्रेन्ड्स फ्यामिलीमा सेयर गर्नुहोला र अन्तमा यस्तै प्रकारको भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि तपाईँले नभुल्नुहोला।